Hello everyone, welcome back to my YouTube channel. आजको दिन चाहिँ तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले आज कहाँ जान लागेको भने आज चाहिँ नानीको बाल अर्पण छ अनि म चाहिँ त्यहाँ जान लागेको। अहिले चाहिँ हामी गिफ्ट किन्न जानेछौँ अनि म चाहिँ अहिले डिपार्टमेन्टमा जान्छु। पास्टर आमाहरू आउँदै हुनुहुन्छ, म तपाईहरुलाई देखाउने छु है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हस् त म जानेछु, एकछिनमा भेट्नेछौँ। म चाहिँ यहाँनिर चोकमा आइसकेँ तर कोही पनि आउनु भएको रहेनछ है।
पखाएर पनि म यता मेरो काम छ त्यहाँ बसेर अनि
म चाहिँ यहाँनिर पर्खेर बसेको छु, यही देख्न सक्नुहुन्छ। म चाहिँ चोकमा आइसकिसकेँ, उर्लाबारीको चोकमा डिपार्टमेन्टको अगाडि आउनु भन्नुभएको थियो तर यहाँनिर उहाँहरू आउनु भएको छैन। मसँग ब्यालेन्स नभएर फोन गर्दाखेरि पनि लागेको छैन है साथीहरू। म चाहिँ पर्खाइमा छु, पर्खिराखेको छु। फाइनली साथीहरू मेरो पास्टर आमा चाहिँ आइसक्नु भएको छ, सफारीमा भएको छ। अब चाहिँ हामी गिफ्ट किन्न जान्छौँ तर अरू पनि आउनुहुन्छ होला।
एक घन्टा पर्खायो भन्दै भनेको।
एक घन्टा जति पर्खाउनु भयो जेपछि।
खै निलम दिदी?
यहाँ चाहिँ हामी गिफ्ट किन्न लागेको छौँ
यहाँ किन्ने चाहिँ हो कि होइन भरे युट्युबमा देखेर फेरि।
तर अब के लान्छौँ थाहा छैन।
आइसी 630। आइसी 630।
देख्न सक्नुहुन्छ कस्तो राम्रो कानमा किनेर लाउनु भएको छ है, एकदम राम्रो देखिएको छ।
तपाईँहरूकोमा यस्तो अर्को ब्रस छैन? यस्तो कति दिनु न स्टिल ब्रस एउटा अलिक दह्रो भन्नु।
यो पनि लान लाग्नु भएको, यो पनि किन्न आँट्नु भएको छ।
मैले आज उ गर्नै पाइनँ कि।
यहाँ चाहिँ बिजी बिजी भएर आउनुभयो अरे, त्यसैले
कति यसको? कति कति लु हौ, अर्को छैन कति लु।
मेकअप गर्दै हुनुहुन्छ। अनि म चाहिँ बाहिर बसिराखेको छु, हामी दुईजना मात्रै छौँ। अब लिनुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। 11 बजीदेखि सुरु हो। यहाँ चाहिँ चोकमा छौँ। लुक चेन्ज भएको छ। अहिले चाहिँ हामीले गिफ्ट पनि लिएर अब जान लागेको छौँ। उहाँले चाहिँ मेकअप पनि गरिसक्नु भएको छ। हामी हिँडेको ऊ यहाँ मेकअप गरेर यता हेर्नु त
मेकअप गरेर निस्केर सेल्फ मेकअप।
राम्री हुनुभएको छ, त्यत्तिकै राम्री।
साँच्ची जुलबी लगिदिनुपर्छ होला हौ बुहारीलाई।
चाहिँ आइपुगेको छौँ घरमा, सङ्गति हुने घरमा। अब चाहिँ हामी प्रवेश गर्दैछौँ। सङ्गति सुरु भइसकेको छ।
अँध्यारो अँगाल्न पुग्ने मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छेकिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न।
अनि तपाईँ कहाँ जहाँ चाहिँ म यो बालकलाई अर्पण गर्न लिएर आएको छु भनेर चाहिँ हन्ना अनिले भन्दछ। जब यहाँ हेऱ्यौँ भने यहाँ विशेष गरी बाइबल खण्डहरू मैले पढिसकेँ। अनि हाम्रो भान्जा किरण अनि हाम्रो भान्जी अनि सरू श्रेष्ठ मगर, अनि एकदम खुसी आनन्द हुनुहुन्छ नि होइन? हजुर, हाम्रो किरण खुसी है। परमेश्वरको महान योजना र नहोमी मगर भनेर हामी चिन्नेछौँ अनि बोलाउनेछौँ। अनि सबै परिवार मण्डली परिवारले नै त्यसरी नै यो नामद्वारा चिन्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। ल प्रभु, हामी तपाईँ परमेश्वर अति उच्च महान पिता यसो भेट्नेछौँ है।
गराउनु भएको छ।
यो समय हाम्रो उहाँको के बजु पर्नुभयो, अब
सानो बेबी, क्युट बेबीको मम्मी यहाँ हुनुहुन्छ अनि बेबी यहाँ हुनुहुन्छ, सुतिराख्नु भएको छ, बाबा त्यहाँ हुनुहुन्छ।
बजुभन्दा अलिक माथि नै पर्नुभयो। बुढी बजु।
बाट चाहिँ हामी गिफ्ट दिँदैछौँ अनि हाम्रो पास्टर आमाले बोकिराख्नु भएको छ। भेट्ने क्रम हुँदैछ, सबैजनाले भेट्दै हुनुहुन्छ। यसमा पनि खिच न भिडियो बनाउनु।
अर्थ साह्रो राम्रो रहेछ क्या यसको मिनिङ।
चिया नास्ता हुँदैछ। सबैजना सङ्गति सिद्धिएर हाम्रो दिदीहरू बाँड्दै हुनुहुन्छ, चिसो बाँड्दै हुनुहुन्छ। सुत्केरी चाहिँ अस्तिदेखि उठेर अपरेसन गरेको अरे, भोलिपल्टैदेखि काम गर्न थालिसक्नु भएछ। के साह्रो है, जे होस् प्रभुले बल शक्ति दिनुभयो।
अब नगरेर भयो त।
है खाजा आइसकेको छ। यहाँ चाहिँ यस्तो मिठो मिठो खानेकुरा आइसकेको छ।
ए प्रार्थना भइसकेको छ हौ, फर्किने भित्र हेर्दैछु।
अब चाहिँ हामी खान्छौँ। यहाँ चाहिँ अचार मासु भेराइटी पो रहेछ त हौ, यहाँ भेराइटी पो रहेछ त हौ, यहाँ ल्याउँदै हुनुहुन्छ। अब चाहिँ हामी खानेछौँ। यस्तो मासु अब चाहिँ हामी खान्छौँ।
देख्ले पनि फुकिँदैन भने डराइ भयो।
धेरै जस्तो भयो त हौ साथीहरू, मलाई त एकदमै धेरै थोक रहेछ, के
धेरै ठुलो भयो।
यहाँनिर कति आउँछ?
खानु के खानु भयो।
अब यो झन् साह्रै ठुलो रहेछ, हेर्नु न यहाँ, यति पो त।
अहिले चेक गर्नु छ भने ल्याउनु न।
सबैको आइसक्यो, भित्र खाँदै हुनुहुन्छ।
चलाउनु पर्छ है त्यो
अरे
दुइटै अङ्कलै।
सरर हाम्रो आमा पनि खाँदै हुनुहुन्छ।
छोराछोरी बाउआमाको याद आउँछ त, बङ बङ आइदिन्छ।
बाबुआमाको याद आउँछ? आउँछ। छोराछोरीले पो बाबुआमालाई सम्झिँदैन, बाबुआमाले चाहिँ सम्झिन्छन् क्या छोराछोरीलाई,
होइन, मलाई चाहिँ बाउआमाको याद आउँछ भनेको।
होइन? ए म त अघिमा आएको थिएन अरे, कोक
यहीँ छोडिदिउँ यो।
छोडिदिइराख्नु न त। हुँदैन कोक र स्प्राइट मिसाएर खाँदा।
सानो भएर कि साथी
के अरे
यता देखाउ त मलाई थोडा। यम्मी, एकदम मिठो कम हुँदैछ।
अनि आउनु आउनु सक्छु त्यो बाटोमा।
कस्तो ढिलो बोलेको क्या, हिँड्न आँट्छु अनि बोल्छन्। खाऊ कि नखाऊँ भयो नि त हौ।
फेरि कसो गर्नु अरे?
पहिला पहिला के लोटामा दिन्थ्यो के पानी, यता त अहिले सिजनै हराइसक्यो। अब पहिला पहिला सबै लोटा लोटामा पानी दिन्थ्यो, अनि मासु थप्न आएपछि टक्कसँग लोटामा पानी खाने क्या, यस्तो गरेर खाने क्या, यता देख्दैन नि त हालेको मासु है।
अँ हो त नि।
अनि यस्तो
त्यो त मास पहिला पहिला त यसरी मासु खान नि पाउँदैन।
हाल्नु भनेर के अरे हाल्नु लगाउने एउटा तरिका
त्यो चाहिँ के यस्तो यस्तो भयो भयो होला होइन?
भयो भयो भनेको चाहिँ अब
भयो भयो भन्ने
अघि बहिनीले कस्तो गरे भयो भयो,
भयो भयो भनेको चाहिँ सिरियलमा निकालेको छ।
फेरि कसो गर्नु अरे?
पहिला पहिला के लोटामा दिन्थ्यो के पानी, यता त अहिले सिजनै हराइसक्यो। अब पहिला पहिला सबै लोटा लोटामा पानी दिन्थ्यो, अनि मासु थप्न आएपछि टक्कसँग लोटामा पानी खाने क्या, यस्तो गरेर खाने क्या, यता देख्दैन नि त हालेको मासु है।
अँ हो त नि।
अनि यस्तो
त्यो त मास पहिला पहिला त यसरी मासु खान नि पाउँदैन।
के अरे हाल्नु लगाउने एउटा तरिका
त्यो चाहिँ के यस्तो यस्तो भयो भयो होला होइन?
भयो भयो भनेको चाहिँ अब
भयो भयो भन्ने
अघि बहिनीले कस्तो गरे भयो भयो,
भयो भयो भनेको चाहिँ सिरियलमा निकालेको छ।
फेरि कसो गर्नु अरे?
पहिला पहिला के लोटामा दिन्थ्यो के पानी, यता त अहिले सिजनै हराइसक्यो। अब पहिला पहिला सबै लोटा लोटामा पानी दिन्थ्यो, अनि मासु थप्न आएपछि टक्कसँग लोटामा पानी खाने क्या, यस्तो गरेर खाने क्या, यता देख्दैन नि त हालेको मासु है।
अँ हो त नि।
अनि यस्तो
त्यो त मास पहिला पहिला त यसरी मासु खान नि पाउँदैन।
के अरे हाल्नु लगाउने एउटा तरिका
त्यो चाहिँ के यस्तो यस्तो भयो भयो होला होइन?
भयो भयो भनेको चाहिँ अब
भयो भयो भन्ने
अघि बहिनीले कस्तो गरे भयो भयो
भयो भयो भनेको चाहिँ सिरियलमा निकालेको छ।
भयो
भयो, थोरै खानुहोस् न त।
दाजु दाजु
भयो भयो अरे क्या उसले,
पढाएर खानु
हजुरलाई
कसरी भयो भन्नु?
भयो
यस्तो भयो भयो।
होइन।
तरकारी
यो सिकाउँदै
भयो भयो भने
तिमीलाई हाल्नु न, तिमीलाई मलाई भयो।
हुनुहुन्छ है। भयो, मलाई त भयो। भन्ने मान्छेको उब्रियो भने चाहिँ
हड्डी पनि के नबार्नु?
हड्डी त उफ्रिहाल्छ नि, हड्डी छोएपछि त केही
कसैले नउबार्ने अरे, लास्टमा त्यसो भन्नेको चाहिँ उब्रियो भने होइन आमा?
हड्डी पनि नबार्नु भन्नु लाग्यो। हड्डी पनि
जुन चिज हामी अहिले नराम्रो खान्छौँ नि त्यसले असर गर्दैन, 15 वर्षपछि असर गर्छ।
त्यस्तो हो।
अहिले अघि 10 अरे, अहिले 15, अब कति वर्ष?
त्यति ठुलो असर देखाउँछ।
यहाँ चाहिँ खतरा गफ हुँदैछ है।
मासु कसलाई चाहियो? मासु कोही भन्छ नि
तामाङ भाषाबाट चाहिँ भयो भनेको के अरे?
कतिवटा हुन्छ हुन्छ भयो नि।
के अरे सोलो
धेरै हुन्छ राई भाषाबाट?
भने।
मलाई केही थाहा छैन।
के भन्छ अरे? याक्कु
त्यो भनेको भयो हो र?
याक
ला उसलाई त लिम्बू भाषा आउँछ। ए ऊ लिम्बू नै हो नि त नि।
याक्तु
जय मसी बनाउँदै हुनुहुन्थ्यो क्या।
हामी बेथेलमा खान्छ नेपाली टिचर, म त जाउँ कि
हुन्छ, हामी चाहिँ अझै खाएको खाइछौँ गाइज।
तपाईँहरूलाई त्यो हड्डी दिएन कि?
अब चाहिँ यति चाहिँ मैले खान सकिनँ किनभने यो पिरो थियो, यो खान सकिनँ। म पनि जान्छु अब चाहिँ। अब चाहिँ हामी यहाँ खोलाको डिलमा ल
मलाई दुःख त लागेको छ कि अब पास्टरको छोरी हो होइन।
फाइनली अब चाहिँ हामी फोटो पनि खिचेर म चाहिँ घर जाँदैछु। यहाँ हेर्नुहोस् त, यो खोलाको डिलमा कति आनन्द क्या। आजको वेदर चाहिँ यस्तो राम्रो छ अनि घाम पनि लागेको छैन, पानी पर्ला जस्तो भएको छ। अनि पहाडहरू पनि यहाँदेखि चाहिँ थोरै थोरै देखिएको जस्तो देखिरहेको छ, तर त्यहाँ चाहिँ मधुरो भइरहेछ, तर थोरै देखिँदैछ। कस्तो राम्रो वेदर भइरहेछ आज चाहिँ। अब चाहिँ म घर जाँदैछु। घर गएर फेरि मैले छोरीलाई लिन जानुपर्ने हुन्छ स्कुल, अनि तपाईँहरूलाई म सबै देखाउने छु। यो पारी चाहिँ दमक हो, यो चाहिँ उर्लाबारी हो, यो चाहिँ मावा खोलाको डिलमा म चाहिँ जाँदैछु है साथीहरू। एकदमै रमाइलो भएको छ आजको दिन पनि। फाइनली मैले स्कुलबाट छोरीलाई लिएर आइसकेको छु। अब चाहिँ
सबैजनालाई जय मसीह। आज चाहिँ काम गएको जय मसीह, बाई।
स्कुल गएर आएको। नाचिदेऊ त यहाँ आएर भजन गाएर। नाच न नाच म गाउँछु गीत, हाँस न हाँस। हुन्छ, आजको दिन चाहिँ मेरो यसरी नै बितेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद। आज चाहिँ अब चाहिँ म भिडियोलाई एन्ड गर्न चाहन्छु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको माया साथ सपोर्टको अपेक्षा गर्दै हस् त सबैजनालाई बाई बाई।